रानी पोखरी। अनि यहाँ टोयलेटमा, सार्वजनिक टोयलेटमा पहिला चाहिँ पैसा लिन्थ्यो, अहिले चाहिँ लिँदैन रहेछ। हाम्रै धरानमा चाहिँ 10 रुपियाँ लिन्छ पिसाब फेरेको पनि। हेलो एभ्रिवान, नमस्ते, welcome. फेरि पनि स्वागत गर्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि हजुरहरूलाई मेरो अगाडिको भिडियो हेर्नुभयो भने हजुरलाई थाहा छ म कहाँ छु भनेर। म काठमाडौँमा छु। अनि म चाहिँ अहिले बाहिर निक्लिन लागेको छु। अनि let's see, हेर्नु के के हुन्छ, अनि हेर्दै गर्नु होला, स्टे ट्युन। रानी पोखरी। म चाहिँ साथीलाई पर्खिरहेको छु। अनि पहिला पहिला चाहिँ यता छिर्नु दिँदैन थियो, अहिले चाहिँ राम्रो बनाएको रहेछ। अनि यहाँ टोयलेटमा, सार्वजनिक टोयलेटमा पहिला चाहिँ पैसा लिन्थ्यो, अहिले चाहिँ लिँदैन रहेछ। हाम्रै धरानमा चाहिँ 10 रुपियाँ लिन्छ पिसाब फेरेको पनि, तर यहाँ चाहिँ फ्री रहेछ। पहिला पहिला यहाँ पनि लिन्थ्यो, तर अहिले चाहिँ फ्री रहेछ।
साथीलाई पर्खिरहेको छु। साथी चाहिँ आइपुगेन, किनभने जाम थियो अरे। हामी चाहिँ घुम्न जाने भनेर पर्खिरहेको। अनि अलरेडी सल्लाह भएको थियो यो दिन जाने भनेर। अनि लोकेसनमा गएर हजुरहरूलाई देखाउँछु कहाँ गएको भनेर।
देखि चाहिँ बाटो। मन्दिर हो यो चाहिँ। भाइ टिकाको दिन मात्र खुल्छ अरे वर्षमा एकचोटि। अनि यहाँ चाहिँ टिकट नकाटी बस्न पाइने रहेछ, घुम्न पाइने रहेछ। यो चाहिँ राम्रो भएछ, पहिला पहिला पाइँदैन थियो। साथीलाई भेटेर आइसकेँ। The garden of the, के पो थियो नाम? The garden of the dream.
Dream garden हौ।
A, dream garden अरे। आइसक्यौँ। यहाँनिर टिकट त कति लियो टिकट? कति लियो ticket?
Garden of the dream.
The garden of the green dream.
Dream.
आइसक्यौँ। यहाँ पिङ पनि रहेछ, सल्लाह खेल्दैछन्। हेर न यो फुल, साकुरा फुल है।
अहिले चाहिँ यिनीहरू चाहिँ भित्र पस्नु नदिएको राम्रो
उता चाहिँ के के हो? साकुरा फुलिरहेछ, हेर न। के के हो यो? यति नै हो?
यहाँ अनि माथि चढ्ने त्यता यति त हो कि, ठुलो छैन क्या।
ए, मैले उयसमा त निकै ठुलो देखेको थिएँ। आउनु। म चाहिँ एकदम विदेशतिर गएको जस्तो भास हुन्छ। बुर्ज खलिफा जस्तै छ त हौ यो। तिमीलाई विदेश गएको अनुभव भएन?
भएन।
उता कता कता जाउँ न, हिँड न, कता हो ठाउँ? हल्का रिल्सहरू बनाएर हामी चाहिँ यतातिर घुम्न जाँदैछौँ। यहाँ चाहिँ फरेनहरू पनि हुनुहुन्छ। म त फेरि, ओइ, आऊ न यता। Come here. के छ अरे? सानो सानो माछा?
बुढा माछा।
अँ रहेछ है, रातो खालके। त्यो राम्रो देखेको है, तर यो लेउहरूले।
खतरा छ नि।
ल, आऊ न उता। यता कता कता घुम्ने ठाउँ छ, आऊ न, मलाई देखाऊ। म चाहिँ फर्स्ट टाइम हो नि त।
माथि चढ्ने हो।
कता चढ्ने?
माथि तलदेखि।
कहाँ माथिबाट? Let's go.
उतादेखि आउँदा नि हुन्छ, यतादेखि चढ्दा।
ए हो, अझै पो छ यता पनि।
छैन हौ, यति माथि चढेपछि छ। अनि उता
माथिल्लो तला चढ्दैछु।
धेरै छैन। घाम ताप्नलाई चाहिँ हुन्छ क्या, अरू केही छैन। यहाँदेखि अनि त के?
यहाँ त यत्रो मात्र?
यहाँभित्र
खै भ्यू हेर्ने भन्छ, केही त देखेन रुखहरूले छोडेर।
के छ यता चाहिँ? ए लोखर्के, लोखर्केहरू रहेछ। आउँछु म उता उता सक सक घुमिहाल्नुपर्छ।
अनि कहाँ जान्छ त?
अर्को लोकेसन पनि जानुपर्छ क्या।
यता यता
कम here. उता उता पनि छ ठाउँ।
टिकटक बनाउनु।
तिमीलाई खिचेको छुइनँ है मैले। म पनि डान्सको एक दुईवटा बनाउनु पर्थ्यो है,
खतरा छ।
स्टेपहरू सिकेर आउनु पर्ने थिएछ। औ तिमी त कमेडी नगर न।
के त?
झरीमा हामी चाहिँ
ऊ त्यतातिर थियो होला हौ, त्यो स्कुलले बनाएको त्यो कटिङ फुल काटेको।
ल जाने होइन? कहाँ फोटो खिच्ने अरे? फोटो खिचिदिनु पर्ने भयो अरे मैले चाहिँ। कहाँ
के
फोटो खिचिदिनु पर्ने अरे? खोइ छिटो रेडी गर न। मेरो चाहिँ किन फोटो खिचेको?
ल यहाँ खिच्दै।
ल तिमीले फोटो खिच्न आँटेको गरेर हेर न, गोरा पनि उता उयो दिएको कस्तो म्यानर्स होइन, पोज होइन हटिदिएको। तिमी भए जस्तै फोटो साइडमा आउँथ्यो होला होइन? तिमी त अर्काले फोटो खिच्न आँट्दा जस्तो साइडमा आउँथ्यो जस्तो गरेर उता हेर उता फर्केर
कहाँ साइड आउँथ्यो?
आउँछौँ। उहाँ पानी बुल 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 उब्लेकोमा जाने। पिङ खेल्ने तिमी? पिङ खेल्ने?
खेल्ने नि, पिङ खेलेको थियो त म गर्छु है।
पिङ खेल्छ अरे। केटाकेटीलाई छोडिदेऊ न बिचरा,
म खेल्दैछु एकछिन। हजुर
ठुलो मान्छेलाई थाम्दैन अरे त।
होइन, ऊ खेल्ने मात्र हो। मजाले खेल्यो खै म खेल्छु है।
खोइ आहै नानी आहै ल है नानी ल है ल है आहै हो नानी। यो चाहिँ सायद होटल हो कि, होटल हो कि। अब हामी चाहिँ यहाँदेखि निस्किन आँटेको। अनि धेरै ठाउँ त रहेन रहेछ घुम्ने, अलिकति थोरै रहेछ थोरै। अब हामी चाहिँ बसन्तपुर जान्छौँ। Let's see, follow me. अब सिधा आउन ल ल ल। हामी चाहिँ ठमेल बजारमा छौँ। ठमेलको बजारमा नक्कली माया हिँडेकी। ठमेलमा चाहिँ धेरै फरेनरहरू धेरै हुन्छन्। यो ठमेलमा चाहिँ बेलुका चाहिँ ओभर भिडभाड हुन्छ।
हुँदैन।
किन हुँदैन?
कहाँ
भिड हुन्छ अलिक बेलुका बेलुका। अहिले त भर्खर 2 मात्र बज्दैछ नि त। अनि धेरै जस्तो विदेशीहरू आउँछ है, किन होला?
नेपालीहरू पनि आउँछ, धेरै त नेपालीहरू छ नि रातमा आउने त।
नेपाली पनि आउँछन्, भिडभाड हुन्छ अरे
विदेशीहरू त म्याक्सिमम् कम मात्र हो, दिउँसो हो यहाँ।
दिउँसो।
किनभने उनीहरू प्रायः जस्तो विदेशीहरू आयो भने यहाँ केन्द्र पर्छ नि त।
केन्द्र पर्छ, पार पर्छ उनीहरूलाई। फाइनल्ली हामी चाहिँ बसन्तपुर दरबार आइपुगेको छौँ। हिँड्दै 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 आएको, एक्सर्साइज पनि भयो, फ्रेस पनि भयो। हजुरहरूलाई पनि देखाउँछु ल।
यत्तिको खाँदै चाहिँ हिँड्नुपर्ने हुन्छ बसन्तपुर आएर बाटो बाटोमा मान्छेको भिड जस्तो। बसेर खाऊँ भने ठाउँ छैन, फेरि ढिलो पनि भइसक्यो। मिठो रहेछ है, क्रन्ची क्या, क्रिस्पी। मेरो चाहिँ चार्ज पनि सक्यो अनि हामी चाहिँ फर्क्यौँ, किनभने चार्ज सकेपछि त यहाँ फेरि कन्ट्याक्टलेस भयो भने त हराइन्छ, भिडभाड हुन्छ नि त बेलुका बेलुका, अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ।
अनि मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि अहिलेसम्म मेरो भिडियो हेर्नुभयो, thank you for watching. अनि do not forget like, comment, share and subscribe. Bye.